काठमाडौं विद्युतीय व्यवसायी संघको आयोजनामा शनिबार सामाखुशीमा एक दिने कर तथा लेखा व्यवस्थापन सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। भ्याट, टिडिएस, बिलिङ प्रक्रिया, लेखा पारदर्शिता र सरकारी कर नीति सम्बन्धी जानकारी प्रदान गरिएको यो प्रशिक्षण कार्यक्रममा सहभागी व्यवसायीहरूले आफूले दैनिक रूपमा भोग्दै आएको कर तथा लेखा सम्बन्धी समस्याको व्यावहारिक समाधान पाएको अनुभव सुनाएका छन्। कार्यक्रमको उद्घाटन संघका अध्यक्ष मिलन शिवाकोटीले गर्नुभएको थियो। उहाँले यस्ता प्रशिक्षण कार्यक्रम व्यवसायी सशक्तिकरणको मेरुदण्ड भएको बताउँदै संघ अब केवल करको बखेडा उठाउने संस्था मात्र होइन, व्यावसायिक मार्गदर्शक बन्ने बाटोमा अघि बढेको बताउनुभयो। उहाँले थप भन्नुभयो, सशक्त व्यवसाय भनेको कानुनी रूपमा स्पष्ट लेखा हिसाबमा पारदर्शी र अद्यावधिक जानकारीसहित सञ्चालनमा आउने व्यवसाय हो। त्यसैगरी कार्यक्रममा उपस्थित भएका विभिन्न विद्युतीय व्यवसायीहरूले आफ्नो अनुभव सुनाएका थिए। अनुभव सुनाउने क्रममा बस्नेत इलेक्ट्रोनिक्सका प्रोभाइडर मिलन बस्नेतले कार्यक्रममा उत्साहित हुँदै भन्नुभयो, लेखा र कर प्रणाली सधैँ अलिकति झन्झटिलो लाग्थ्यो, तर आजको तालिमले स्पष्ट बुझाइदिएको उहाँको अनुभव छ। उहाँले भन्नुभयो, कानुनी हिसाबले व्यवसाय कसरी अगाडि बढाउने भन्ने बारेमा आत्मबल बढेको छ।
नमस्कार, म काठमाडौँ विद्युतीय व्यवसाय सङ्घको कार्य समिति सदस्य बस्नेत इलेक्ट्रिकको प्रोभाइडर मिलन बस्नेत। उहाँहरूलाई चाहिँ लक्षित गरेर कतिपय कुराहरू व्यवसाय गर्दै गर्दाखेरि कर सम्बन्धी जानकारी कतिपयलाई हुँदैन, त्यो सम्बन्धीको कार्यक्रम चाहिँ हामीले यो भ्याट ट्याक्स कार्यक्रम तालिमको चाहिँ हामीले सिएजीबाट जहिले नै गराउने गरेका छौँ, प्रत्येक वर्ष प्राय गराउने गरेका छौँ। यो गराउँदाखेरि चाहिँ व्यवसायी र सरकारको ट्याक्स सम्बन्धीको एउटा परियोजना चाहिँ एकअर्कामा मिलित भएर चाहिँ काम अगाडि बढ्छ र सबैलाई पसल मात्रै खोलेर पसल मात्रै बसेर फ्याक्ट्री मात्रै सञ्चालन गरेर मात्रै मान्छे विज्ञ हुँदैन। यो तालिमले चाहिँ केही न केही सहयोग पुर्याउँछ होला जस्तो मलाई लाग्छ।
यसमा जुन व्यवस्थित गर्ने चाहनाले हुन त यो एक्सनमा यहाँ कतिको हो कि थाहा भएन।
यो तालिम तालिमको उद्देश्य, मेन उद्देश्य भनेको चाहिँ हामी व्यवसायिकलाई आफूले गरिरहेको काम कर्तव्य के हो त्यो सम्बन्धीको चाहिँ जानकारी आफूभित्र भयो भने र आफ्नो व्यवसाय सञ्चालन गर्न सजिलो हुन्छ, सहजता हुन्छ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम हाम्रो काठमाडौँ विद्युत व्यवसायी सङ्घले चाहिँ आयोजना गरेको छ।
हामीलाई जुन एक्सपोर्ट गर्नेलाई सिओ कन्ट्री अफ ओरिजिन हामीले बनाउनुपर्छ, त्यो नेपालबाट बनाउन मलाई लाग्छ त्यति सजिलो। यो एक्सपोर्टको कुरा अहिले मैले सोध्न यो हाम्रो नेपाल सरकारको अथवा उद्योग विभागको अथवा कुन डिपार्टमेन्टबाट हामीले सिओ लिनुपर्छ, त्यो सिओ लिने प्रावधान नेपालमा छ कि छैन र छ भने?
कर तथा लेखाबाट चाहिँ हामीले फर्स्ट अफ अल बिजक के हो होइन, बिलबाट हामीले बिल कतिपय इन्टरनल बिलहरूबाट पनि काम गरिरहेको कति व्यवसायहरूको त्यो पनि छ। अब त्यो चाहिँ गर्न हुँदैन भन्ने कुरो एउटा कुरो थाहा भयो। अर्को कुरो बिजकलाई कसरी सुरक्षित राख्ने, कसरी गर्ने, कति वर्षसम्म आफ्नो खातापाताहरू, फर्मको खातापाताहरू राख्ने, त्यसमा क्यास बुक कसरी राख्ने, डेबिट क्रेडिट कसरी राख्ने, खरिद बिक्री कसरी राख्ने भन्ने कुरो लगभग जानकारी उहाँहरूले गराउनु भए अनुसार यो तालिमले सबैलाई प्रभावित पारेको जस्तो मलाई महसुस भएको छ।
त्यसैगरी टोटल इलेक्ट्रोनिक सप्लायर्सका सञ्चालक केशव खड्काले आफ्नो अनुभव सुनाउँदै भन्नुभयो, सुरुमा लेखा र कर सम्बन्धी विषय जटिल लाग्थ्यो, तर आजको प्रशिक्षण व्यवहारमै टेकेर सिकाउने खालको भएको छ। अब बिलिङदेखि टिडिएस बुझाउने समय सीमा सबै कुरा थाहा पायौँ।
नमस्कार, म केशव खड्का। मेरो चाहिँ भटेबारमा बिजुलीको व्यवसाय छ र हामी विगत 14-15 वर्षदेखि यस व्यवसायमा छौँ र यो व्यवसाय गर्दै गर्दाखेरि हामीसँग कतिपय साथीहरूलाई चाहिँ ट्याक्स भ्याटको त्यति नलेज नभएको र भएका साथीहरूले पनि केही व्यवस्थापन गर्नलाई अलिकति कठिन भएको हुँदाखेरि यस्ता खालका प्रोग्राम चाहिँ बेला बेलामा भइदियो भने केही कुरा सिक्न पनि सक्ने र केही कुरा चाहिँ सुधार्न पनि सक्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ थप व्यवस्थित बनाउनका लागि यस्तो खालको प्रोग्रामले चाहिँ भोलिका दिनहरूमा अझ व्यवस्थित र राम्रो बन्दै जान्छ भन्ने कुरो मैले बुझेको छु। मैले पनि समग्र कुरामा चाहिँ यस्तो खालको प्रोग्रामबाट सिक्ने भनेको भोलिका दिनमा भ्याटको कसरी हिसाब किताब राख्ने र ट्याक्सको हिसाब किताब कसरी राख्ने भन्ने कुरा नै हो र यो कुरा नै सिक्ने हाम्रो मुख्य ध्येय र उद्देश्य हो। त्यो भएको कारणले गर्दाखेरि यस्ता खालका कार्यक्रम काठमाडौँ विद्युत व्यवसाय सङ्घले गर्दै आएको छ। भोलिका दिनहरूमा थप राम्रोसँग गरोस् र यस्ता खालको कार्यक्रमलाई चाहिँ व्यवस्थित बनाउँदै लैजाओस् ताकि व्यवसायीहरूको सिप वृद्धिका लागि र व्यवसाय व्यवस्थित बनाउनको निम्ति थप सहयोग पुगोस् भन्ने कुरा मैले अपेक्षा राखेको छु। यो कार्यक्रमको प्रमुख ध्येय पनि त्यही नै हुनेछ भन्ने कुरा मैले ठानेको छु। हस् त, नमस्ते, धन्यवाद।
त्यसैगरी कार्यक्रममा सहभागी हुनुभएकी सीमा ट्रेड लिङ्ककी सञ्चालक सीमा प्रसाईले भन्नुभयो, हामी जस्ता साना व्यवसायीहरूले लेखा र करप्रति अनावश्यक डर राखिरहेका हुन्छौँ। यस्ता तालिमले त्यो डर हटाएर व्यवसायलाई सहज बनाउने बाटो देखाएको छ।
म आफै व्यवसायी भएको कारणले होइन, म आफै कर को काम चाहिँ भ्याट सम्बन्धी चाहिँ म पर्सनल आफै गर्छु कि त्यसले गर्दाखेरि कति हामी जानी नजानी गरिरहेका हुन्छौँ नि त होइन। तर यो विद्युत व्यवसायी सङ्घले चाहिँ यो तालिम दियो जुन हामीलाई एकदमै राम्रो अवसर मिलेको छ। कसरी गर्ने, के गरी गर्ने भन्ने कुरा होइन, हामी कति जानी नजानी गरेको थियौँ नि त, कति त्रुटिहरू भइरहेको थियो, त्यो चाहिँ यहाँ आएर हामीलाई ज्ञान भएको छ, केही जान्ने अवसर मिलेको छ। यस्तै यस्तै अवसरहरू फेरि विद्युत व्यवसायी सङ्घले चाहिँ अरू पनि कार्यक्रमहरू ल्याओस् भन्ने आशा राखेको छु।
त्यसैगरी युवा विद्युतीय व्यवसायी अञ्जन तिमल्सिनाले तालिमप्रति उत्साह प्रकट गर्दै भन्नुभयो, नेपालमा कर प्रणाली बारम्बार बदलिन्छ। आजको तालिमबाट अद्यावधिक जानकारी गर्ने सिक्न मौका पाएँ। कानुनी हिसाबले गल्ती नहोस् भनेर आज सिकेको कुराले व्यवसायहरूमा प्रत्यक्ष लाभ पर्नेछ।
हामीले चाहिँ उहाँहरूको दैनिक जीवनमा चाहिँ करको प्रभावको बारेमा डिस्कसन गर्नु। सो उहाँहरूले यसलाई चाहिँ धेरै नै सकारात्मक चाहिँ ऊर्जा दिन्छ, उहाँहरूलाई नलेजहरू पनि प्रोभाइड गराउने काम गर्छ। हाम्रोमा चाहिँ सानो व्यवसायीहरूको हकमा कुरा गर्ने हो भने चाहिँ उहाँहरूसँग रिसोर्सको अभाव हुन्छ एउटा, उहाँहरूसँग चाहिँ कर सम्बन्धी ज्ञान नै चाहिँ कमी भएको देखिन्छ। व्यवहारको करको व्यवहारको चाहिँ प्र्याक्टिकल एप्लिकेसनमा उनीहरूलाई समस्या नै छ।
त्यसैगरी कार्यक्रममा प्रशिक्षकका रूपमा आमन्त्रित हुनुभएका वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट राजन शिवाकोटीले प्रशिक्षण दिनुभएको थियो। उहाँले टीडीएस, भ्याटको सही कार्यान्वयन, बिलिङ प्रक्रिया, कर विवरण बुझाउने समयसीमा र कानुनी दायित्वबारे विस्तृत रूपमा अन्तर्क्रिया शैलीमा प्रशिक्षण दिनुभएको थियो। उहाँले भन्नुभयो, नेपालमा कर नीति बारम्बार परिवर्तन भइरहेका छन्। व्यवसायीहरूले समयमै जानकारी नपाउँदा अनावश्यक समस्या भोग्नु परेको देखिन्छ। आजको तालिमले त्यो अन्तर हटाउने मुख्य उद्देश्य रहेको थियो। संघको 15औं वार्षिक साधारण सभाबाट पारित योजना अनुसार संघले काठमाडौँ क्षेत्रलाई 3 भौगोलिक क्षेत्रमा बाँडेर एरिया कमिटी विस्तार समेत गरेको छ। स्थानीय व्यवसायीहरूसँग प्रत्यक्ष सहकार्य गर्दै समस्या समाधान गर्नका लागि थप सहयोग पार्ने व्यवसायीहरूले बताएका छन्। कमिटी विस्तारका क्रममा गङ्गबु एरिया कमिटी संयोजकमा गोकुल तिमल्सिना, सदस्यमा जीवलाल खनाल, मंगलमान महर्जन रहेका छन्। त्यसैगरी चाबेल एरिया कमिटीमा संयोजक सागर चिमोरिया र सदस्य नवराज जोशी र प्रेम ढकाल रहेका छन्। त्यसैगरी भटेवाल एरिया कमिटी विस्तारमा संयोजकका रूपमा नवराज खरेल हुनुहुन्छ भने सदस्यमा कुलराज कँडेल र रामप्रसाद सिलवाल हुनुहुन्छ। नयाँ कमिटी सदस्यहरूलाई संघले स्वागत गर्दै जिम्मेवारीपूर्वक कार्य सम्पादन गर्न निर्देशन समेत दिएको छ। कार्यक्रमको समापन सत्रमा अध्यक्ष मिलन शिवाकोटीले सहभागीहरूलाई धन्यवाद दिँदै भन्नुभयो, संघ केवल आवाज उठाउने संस्था मात्र होइन, सदस्यहरूलाई ज्ञान, सिप र व्यवहारिक कौशल प्रदान गर्ने प्लेटफर्म पनि हो। यस्ता कार्यक्रमहरूले व्यवसायमा दीर्घकालीन स्थायित्व, पारदर्शिता र आत्मनिर्भरता औम्ल्याउँछ भनेर समेत प्रश्न पार्नु भएको थियो। उत्साहजनक सहभागिता, विशेषज्ञ प्रशिक्षण र व्यवसायहरूको जीवन्त संवादले सामाखुसीको यो कार्यक्रम केवल तालिममा सीमित रहेन, व्यवसायी सुधारको अभियानको प्रारम्भिक पाइलाको रूपमा स्थापित भएको छ। संघले आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूलाई अझ प्रभावकारी बनाउँदै सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राख्ने समेत प्रतिबद्धता जाहेर गरेको छ।
नेपालमा धेरै किसिमको हाम्रो काठमाडौँभित्र मात्र नभएर नेपालभित्रै रहेका सबै व्यवसायीहरूले कर सम्बन्धी, लेखा सम्बन्धीका धेरै कुराहरू बुझिरहनु भएको छैन। उहाँहरूले मात्र के भनेदेखि कर सम्बन्धीका नियमहरू अनि त्यहाँबाट हाम्रो कर जुन हामीले भ्याटमा हामी भ्याटमा गइसकेपछि हामीले लेखा कसरी राख्ने, स्टक कसरी राख्ने, त्यहाँबाट पर्चेज कसरी राख्ने, अनि त्यस पछाडि हामीले सेल्सको कपी कसरी राख्ने भन्ने कुरो धेरै कुराहरू बुझिरहनु भएको अवस्था नभएको कारणले गर्दाखेरि हामीले सबै व्यवसायीहरूलाई हाम्रा रिटेलर, होलसेलर, अब होलसेलरले पनि कति कुराहरू त बुझिरहनु भएको अवस्था हुँदैन। अहिले जस्तो सरकारले जुन गरिरहेका नीतिगत कुराहरू पनि वर्षेनी चेन्ज भइरहेको हुन्छ, महिने पछि चेन्ज भइरहेको अवस्था हुन्छ। यसले गर्दाखेरि चाहिँ सबै व्यवसायीहरूलाई जुन हाम्रो रिटेलर, होलसेलरहरूलाई सबै व्यवसायीहरूलाई जानकारी हुने गरी हाम्रो जुन अहिले चार्टर एकाउन्टेन्टले उहाँले चाहिँ दिनुभएको जुन प्रशिक्षण, उहाँले चाहिँ सबै हाम्रा व्यवसायहरूलाई थाहा होस् भनेर, सबै कुराहरूको चाहिँ ज्ञान होस् भनेर हामीले यो लेखा तथा कर सम्बन्धीको हामीले प्रशिक्षण कार्यक्रम।